नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा एमाले काठमाडौँ जिल्ला अध्यक्ष दीपक निरौलासँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिकठाक छ।
अब यो सबैभन्दा बढी चर्चाको विषय अहिले भिजिट भिसा प्रकरणमा छानबिन गर्न त्यो समिति अथवा संयन्त्र कहिले बन्छ, यसमा विशेषतः अहिले समस्या के भइरहेको हो र एमालेको बुझाइ के हो?
राज्यका नियम विधि पद्धतिभन्दा बाहिर जो कोही रहन गएका छन् भने पनि उहाँहरू कानुनको दायरामा आउनुपर्छ। त्यस कारणले भिजिट भिसा प्रकरण होस् या अरू जुनसुकै कुराकानी होस्, यसमा नेकपा एमाले कानुनी रूपमा गल्ती गरेकाहरूले सजाय पाउनुपर्छ भन्ने मान्यतामा दृढ छ। त्यस कारणले यदि यहाँ पनि कमजोरी भएको छ भने छानबिन हुन्छ, हुनुपर्छ। यसमा नेकपा एमालेको अवरोध छैन र हुँदैन।
समिति बन्दैन।
अब यो संसदीय रूपमा छलफल रहेका कुरालाई मैले अब त्यहाँभित्रका पार्लियामेन्टमा रहेका कुराहरूलाई मैले धेरै बोल्न सान्दर्भिक हुन्न, तर मैले बुझेको र राजनीतिक हिसाबले मैले भन्नुपर्दाखेरि नेकपा एमाले यो विषयको बाधकको विषयवस्तु होइन, तर लहरका रूपमा मात्रै उठाउने खालको कुरो चाहिँ राम्रो हुँदैन, कुरो त्यति मात्रै हो। भनिदिउँ न भन्नको लागि मात्रै चाहिँ भएन, तर साँच्चै भएका
तर एमाले नि बाहिरबाट हेर्दा पनि राजनीतिक रूपमा पनि एमाले नै गल्ती गरे जस्तो देखिरहेको छ। जस्तो एउटा कुरा जो सहमतिमा आयो नेकपा माओवादी केन्द्र, उसलाई गिज्याउने काम एमालेकै नेताहरूले गरिरहेछ। अर्कातिर एउटा छ जो संसदमा अवरोध गरिरहेका छन् दुईटा दलले, उनीहरूलाई फकाउने भन्दा भड्काउने काम पनि एमाले गरिरहेको छ। अब म प्रमुख सचेतकै दल पछि नै सहमति गरेर जान सकिँदैन भनेर भन्नुहुन्छ। समिति बनाउने नबनाउने कुरा पनि एउटा ठाउँमा छ, सँगसँगै विपक्षीलाई त सँगै लगेर जानुपर्ने होला, झन् भड्काउने काम गरिरहनु भएको छ। यो त गल्ती नै हो नि त, होइन र राजनीतिक रूपमा?
होइन, राजनीतिक रूपमा विपक्षीहरू एक ठाउँमा उभिनु विपक्षीहरूको धर्मको विषय हो, सत्ता पक्ष एक ठाउँमा उभिनु सत्ता पक्ष धर्मको कुराकानी हुन्, होइन। अब नेकपा माओवादीले के सोचेर पहिला विषय उठान गर्नुभयो, अब पछि किन सहमतिमा आउनुभयो, बजारमा भएका चर्चाका विषयमा मलाई प्रवेश गर्नु छैन, होइन, अब त्यसप्रति मेरो विश्वास पनि छैन, यसमाथि पनि त्यसमा चर्चा गर्न नचाहेको हुँ। अब अन्य दलहरूले किन सहमति गर्न सक्नु भएन त्यो उहाँहरूको विषयवस्तु हो। तर अहिले जे आएको छ एउटा विषयकोसँग मात्र होइन, आम समग्रताको कुराकानी हो। नीतिगत रूपमा गृहमन्त्री चुक्नु भएको छ, कमजोरी गर्नुभएको छ भने स्वयं गृहमन्त्री त्यसको दायराभित्र आउनुहुन्छ, तर नीतिगत रूपमा गृहमन्त्रीको त्यो निर्णयको विषयवस्तु होइन भने उहाँ त्यसको भागीदार बन्नु हुँदैन। यति मात्रै नेकपा एमालेको कुराकानी हो।
विपक्षीलाई समेटेर जान नसकेको एमाले
होइन, विपक्षीलाई समेट्ने त के मानेमा त अब उहाँहरू ती विषयमा बसेर छलफल गर्ने, कुराकानी गर्ने खालको विषयवस्तुभन्दा पनि एउटा नाराबाजी गर्ने खालको कुरो नै उहाँहरूको प्राथमिकताको विषयवस्तु हो नि त। संसदमा यत्रो रहेको छ, राजसभाकै कुराकानी 5 जना सांसद त विदेश यात्रामा हुनुहुन्छ नि त। त्यसो भए उहाँहरूको पहिलो प्राथमिकता यही विषय हो कि होइन भन्नेको त उहाँहरूले नै प्रश्न उठाउनु भएको छ, उहाँहरूको व्यवहारले प्रश्न उठेको छ। मैले यसमा त उहाँहरू विदेश जानु हुँदैन, मेरो यो तर्क होइन फेरि पनि, तर विषयको गाम्भीर्यता के हो भन्ने कुरा तर उहाँहरूका ती सबै क्रियाकलाप हेर्दा पनि के देखिन्छ भने हामी भन्दै गर्छौँ तर तपाईँहरूले आफ्नो प्रक्रिया अगाडि बढाए हुन्छ भन्ने जस्तो चाहिँ संसदका ती दृश्यहरूले पनि देखाइरहेका छन्। किनभने उहाँहरूले कहाँ कुनै त्यहाँ अवरोध गरे झैँ गर्ने हो, तर प्रक्रिया नै अवरुद्ध नहोस् भन्ने उहाँहरूको चाहना छ।
त पेलेर त तपाईँहरू जानुभयो नि,
हामीले पेलेर गएका छैनौँ,
नपेलेको भए आजसम्म संसद कसरी चल्थ्यो त विपक्षी उभिरहँदाखेरि?
होइन। यसो त उहाँहरूले चाहिँ एउटा आफ्नो ढङ्गले असहमति जाहेर गर्ने कुरासँग मात्र उहाँहरूको रहेको, हाम्रो सैद्धान्तिक यसमा विमति छ भन्ने कुरो उहाँले देखाउनु भएको हो। योभन्दा बेसी एकदम सदन रोकिनै पर्छ, त्यहाँ छलफलै हुनु हुँदैन, यो विषय नै अगाडि नबढोस् भन्ने चाहना चाहिँ उहाँहरूको पनि छैन। त्यस कारण उहाँले आफ्नो एउटा विपक्षी धर्म निर्वाह गर्नुभएको छ। त्यो धर्म निर्वाह पुरा गर्नका लागि सभामुख र हाम्रो दलले सहयोग पुरा गरिदिएको मात्रै हो।
धर्म त फेरि तपाईँहरूले सिकायो नि त, यो संसद अवरोधमा त इतिहास कायम गर्ने त एमाले नै हो, होइन?
होइन, आवश्यकता र परिस्थितिका कुराहरू हुन्, होइन। त्यस कारणले गर्दाखेरि अब कसले सिकायो भन्दा संसदीय परम्परा र शैलीमा संसदभित्र चाहिँ संसदीय शैली अनुसारकै विरोधहरू हुने गर्छन्। त्यस कारण उहाँहरूले पनि त्यो अब आफ्ना खालका मत राख्नुभएको छ। अब यसमा धेरै मलाई भन्नु उचित लाग्दैन।
तर आज हेर्नु त सभामुखमाथि कति प्रश्न उठेका छन्, हेर्नुहुन्छ होला तपाईँले सामाजिक सञ्जाल नेताहरूका भाषणहरू सुन्नुहुन्छ पक्कै, होइन? अब उहाँको व्यवहार संसदभित्रैबाट तपाईँ एमालेको नेता हुनुभयो भनेर सांसदले भन्नुपर्नेछ, त्यो हल्ला खल्ला उहाँले रोक्न नसक्ने अथवा उहाँको निरीहता के भइरहेको हो त यो?
यसो सभामुखले त माथि बसेर एउटा रुलिङ गर्ने कुराकानी हो, होइन। संसदीय मर्यादा सबैले राख्ने हो। एउटा कुनै व्यक्ति, एउटा पार्टी, एउटा संस्था, एउटा सांसद, एउटा संसदभित्रका पदाधिकारीहरू या सरकारले राखेर मात्रै संसदीय मर्यादा हुने होइन, सबैको सामूहिक प्रयासले मात्रै संसदीय मर्यादा कायम हुन्छ। यो मर्यादामा त हाम्रो संसद प्रतिनिधि सभाका कुराकानी गर्ने हो, राष्ट्रिय सभाका कुराकानी गर्ने हो भनेदेखि चाहिँ कस्ता शब्दहरू प्रयोग हुन्छन् हामी सबैले देखेका छौँ।
त्यो त नेतृत्वमाथिको प्रश्न चाहिँ हुँदैन, त्यो सभामुखको कार्यशैलीमाथिको प्रश्न हुँदैन।
मैले दुईटा चिज हो, एउटा संसदमा बोल्ने सांसदलाई सभामुखले रुलिङ गर्ने हो। तपाईँ के बोल्दै हुनुहुन्छ पहिले सोधेर उहाँका चाहिँ वाचन गर्ने कुराहरू त पहिले सभामुखलाई बुझाएर चाहिँ सेन्सर गरेर सभामुखले बोल्न दिने होइन नि त। त्यसैले कसले के बोल्छ भन्ने छैन। त्यसैले मैले अघि नै भने सांस्कृतिक हिसाबले शब्द चयनका कुराकानीको कुरा हाम्रो संसदभित्र सरकारको नेतृत्व गरिसकेका, सरकारका मन्त्री भइसकेका होइन, अथवा सम्भावित व्यक्तिहरू, सांसद भनेको आफै एउटा मन्त्री प्रधानमन्त्रीका सम्भावना बोक्नुभएका पात्रहरू हो नि त। उहाँहरूले बोल्ने शब्द र शैलीहरू कस्ता छन् भनेको त हामी सबैले देखेकै छौँ नि त। त्यस कारणले मर्यादा सबैको ठाउँबाट हुनुपर्ने हुन्छ। त्यस कारण सभामुखले संसद चलाउनका लागि उहाँले सभामुखको धर्म जे निर्वाह गर्नुभएको छ यसप्रति त्यति धेरै टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
तर यसको अर्को पाटो हेर्नुहोस्, जस्तो हिजो माओवादीलाई नै यो दुई बुँदे सहमतिमा ल्याउने कुरामा पनि एमाले भन्दा काङ्ग्रेसै सक्रिय देखियो अथवा सरकारभन्दा त्यो काङ्ग्रेसको विषय जस्तो देखियो त्यति बेला। अहिले आएर विपक्षीलाई फकाउने कुरामा अन्य कुरामा पनि तपाईँहरूको खासै सक्रियता देखिँदैन अथवा त्यो प्रश्न उठिरहोस् भन्ने जस्तो देखिन्छ। अर्कातर्फ सभामुखले पेलेर जानुभयो भन्ने प्रश्न छ। एमालेका लागि चाहिँ विपक्षीको आवाज त्यति बेला मात्रै सुनिने हो जति बेला धनराज गुरुङले जस्तो अम्लै प्रधानमन्त्रीको नाकमा अथवा चाहिँ मुख्य व्यक्तिको नाकमा पुर्याउनु पर्ने हो भन्ने खालका प्रश्न अहिले बजारमा छन् क्या। यसले त एमाले के गर्न खोजिरहेछ संसदमा, विपक्षीलाई कस्तो व्यवहार गरिरहेछ, यति पुरानो पार्टी होइन र सरकारमै रहेर उसले संसद खुलाउन र निकास दिन अथवा उठेका प्रश्नहरूका बारेमा कसरी काम गरिरहेछन् भन्ने प्रश्न छ नि त।
यो संयुक्त सरकार हो, यसका जसज संयुक्त रूपमै यसका सहभागी दलहरूले लिने हो। त्यस कारणले नेपाली काङ्ग्रेसले अगुवाई गर्ने अथवा उहाँहरूले छलफलमा समावेश हुने खालको कुरो जे भएको छ यसका आधारमा चाहिँ सरकारको चासो भएन कि भन्ने कुरो होइन। सत्तारूढ दलको समझदारीमा छलफलका आधारमा के कुरो लिएर जाँदा सहजता हुन्छ भन्ने खालका आधारमा नै छलफलका विषयवस्तु हुन्। सबैरङ्गै गृहमन्त्री नेपाली कङ्ग्रेससँग सम्बन्धित त्यसको एउटा चाहिँ सिनियर लिडर भएका नाताले गर्दाखेरि त्यो दल र त्यो दलको सभापतिले प्रधानमन्त्रीसँग परामर्श गरेर अघि बढ्ने खालका कुरा अन्यथाको विषयवस्तु होइन, किन उहाँ पनि एउटा सरकारको हिस्सा हो नि त। किनदेखि संयुक्त सरकारमा प्रधानमन्त्रीले चाहने बित्तिकै कुनै मन्त्री फेरिँदैन।
होइन, उहाँले त राजीनामा रोकेको त प्रधानमन्त्रीले हो भन्ने हल्ला छन् बाहिर। राजीनामा दिनु पर्दैन तपाईँले भनेर क्लिन चिट दिने त प्रधानमन्त्री हो नि पहिले।
दुईटा त्यो त अनि क्लिन चिट दिने प्रधानमन्त्री भन्दा पनि जे विषयवस्तु उठान छ ती विषयवस्तु उठान गर्ने व्यक्तिहरू नै आज त्यसबाट ब्याक हुनुभएको छ नि त।
कहाँ सबै ब्याक भएको छन् र? माओवादी पछि मिसिएर ब्याक भयो नि, उठाउनेहरू त ती छन् नि,
होइन नेपाल होइन उहाँहरू पनि यसमा ब्याक किन हुनुहुन्छ भन्दाखेरि भनेको चाहिँ उहाँहरूले चाहिँ हामीलाई अलिक असजिलो छ, हाम्रो असहजता बुझिदिनुहोस् भनेको व्यवहारले त देखिन्छ नि त, होइन त। त्यस कारण त्यो व्यवहारले के देखाइरहेको छ भन्दाखेरि चाहिँ यो विषयमा चाहिँ चाँडोभन्दा चाँडो बाहिरिने खालको स्थिति बनोस् भन्ने उहाँले सेफ ल्यान्डिङ खोज्नु भएको हो। सेफ ल्यान्डिङको बाटो सरकारले दिने कोसिस गरेको, तर उहाँहरूलाई त्यसरी गइहाल्दा उहाँहरूलाई अलिक असहज भएको हुनाले उहाँहरू चाहिँ केही समयलाई त्यो प्रक्रियामा हुनुहुन्छ। अब बिस्तारै यो आफै
गलेर जानुहुन्छ।
गलेर जानुहुन्छ भने यसलाई चाहिँ उहाँहरूले नै आफूले सटडाउन गर्नुहुन्छ त्यो प्रक्रियामा।
गृहमन्त्रीले राजीनामा दिँदा अथवा गृहमन्त्रीमाथि छानबिन हुँदा सत्ता ढल्छ भन्ने डर हो तपाईँहरूलाई?
सत्तारूढ दलका नेताहरूमाथि नै छानबिन भएका घटनाहरू छन्। बालवाला मन्त्री परिवर्तनको बेलामा पनि प्रधानमन्त्रीले चाहिँ अब सरकार गिरिहाल्यो है, प्रधानमन्त्रीको सिद्धो आयो भनेर भन्नेहरू पनि टिप्पणी गर्ने गरिरहेको नै भएको थियो होइन। भनेपछि सरकार त टिकिरहेकै छ, अगाडि बढिरहेकै छ भनेपछि सरकारको बजेट आइसक्यो अहिले भनेपछि एउटा कुनै व्यक्तिमाथि छानबिन हुने बित्तिकै न सरकार परिवर्तन हुने कुरा हुन्छ, न यो संसदीय अभ्यासमाथि चाहिँ समाप्त हुने भन्ने भाष्य जे छ त्यो स्थापित हुने कुरा नै होइन। यो व्यवस्था चाहिँ खतम हुने खालको विषयवस्तु होइन। यसले त व्यवस्थाभित्र केही कमजोरी छ भने त्यसलाई सुधार गर्नेतर्फै जान्छ र यसले त राम्रै गर्छ नि। त्यस कारणले गर्दाखेरि यसतर्फ सरकार चिन्तित होइन, हाम्रो पार्टीका अध्यक्ष प्रधानमन्त्री त्यस कारणले चिन्तित हुनुभएको होइन। उठेका मुद्दाहरूका विषयमा जे ढङ्गले आएका छन् ती विषय न्यायोचित छन् कि छैनन्, सही छन् कि छैनन्, सरकारका ठाउँबाट प्रधानमन्त्रीका ठाउँबाट उहाँले प्राप्त गरेका सूचनाका आधारमा केही कुराहरू राख्नु भएको हुनसक्छ होइन, राख्नु भएन नि पनि म त्यो दाबी मलाई गर्नु छैन।
तर सूचनाका आधारमा अहिले गृहमन्त्री त्यो प्रक्रिया चाहिँ गइहाल्नुपर्ने खालको उहाँले देख्नु भएन र त्यस कारणले यो विषयवस्तु भयो। र यो प्रधानमन्त्रीको कुरो मात्र होइन, यो त नेपाली कङ्ग्रेसका सत्ता साझेदारका अर्का नेता शेरबहादुर देउवासँग पनि कुराकानी हो, उहाँहरूको बिच पनि यो संवाद भएको छ। यो संवादपछिको निष्कर्ष के भने अहिले तत्कालै गृहमन्त्री राजीनामा दिनुपर्ने खालको परिस्थिति छैन भन्ने उहाँहरूले निष्कर्ष निकाल्नुभयो। यसका आधारमा अगाडि बढ्यो र नेकपा माओवादी जसले यो विषयवस्तुको चाहिँ नेतृत्व गर्न खोज्नुभएको थियो उहाँहरू पनि यो कुरोबाट ब्याक हट्ने खालकोले के देखिन्छ भने अहिले जुन तहमा पहिला विषय उठान गरेको भने त्यो तहको विषयवस्तु होइन रहेछ भनेको उहाँहरूलाई पनि रियलाइज भएको छ।
माओवादी त आन्दोलनमा जाने भनिरहेको छ, छानबिन समिति बनेन भने
त्यो होइन, आन्दोलन त गर्न पाइन्छ नि त, त्यो त स्वाभाविक हो, आन्दोलन त गरे गरे हुन्छ, उहाँहरू दिनदिनै गरिराख्नु भएको छ, यसलाई अन्यथै भएन।
संसदमै गर्नु होला नि त फेरि अर्को।
अहिले दुई बजे आन्दोलन गर्नुभयो, अब अलि दिन अर्को बुधे आन्दोलन गर्नुहुन्छ, यो आन्दोलन चलिरहन्छ।
त्यही त तपाईँहरू जो आन्दोलनबाट चाहिँ सहमतिमा आयो उसैलाई खुल्याइदिने फेरि होइन, उसैलाई अप्ठ्यारो पारिदिने, तपाईँहरू त जानी जानी त्यसलाई भित्तामा पुर्याइरहनु भएको छ क्या विपक्षीलाई।
हामी होइन कसैलाई भित्तै पर्छ, अब भित्ता पुग्ने काम आफैले गर्नुहुन्छ त हामीले के गर्ने, बोल्नु अगाडि त विचार गर्नु पऱ्यो नि त। हिजो त्यो सबै घटनाक्रमै नबुझेन प्वाक्क बोलिदिने अनि घटनाक्रमपछि चाहिँ पछाडि हट्नुपर्ने परिस्थिति त हामीले सिर्जना गरिदिएको नि त उहाँहरूले हो नि।
भनेको यो पनि माओवादीको सेफ ल्यान्डिङ मात्रै हो त्यसो भए, यो पनि त्यसरी बुझ्नु पर्यो।
उहाँले आफैले त्यो गल्ती रियल गरेँ भन्ने कुराकानी उहाँलाई भन्नु बाहिर मिलेन, उहाँले फेस सेभिङ खोज्नुभयो, सरकारले फेस सेभिङ गरिदिएको।
छानबिन समिति बनेन भने अनौठो मान्नु परेन त्यसो हुँदा।
यसका आवश्यक ढङ्गले भएका कुरा आन्तरिक छानबिनका विषयहरू हुन्छन्, चलिरहन्छन् र दोषी रहेका व्यक्तिहरू भोलि पनि कारवाहीको दायरामा आउँछन्।
अब यो त विपक्षीको कुरा भयो, तपाईँहरूले त सत्ता पक्षकै नेता खुसी पार्न सक्नु भएको छैन। हिजो संसदमा हेरे विपक्षीभन्दा सबैभन्दा कडो स्वरमा चाहिँ बोल्नेहरू चाहिँ सत्ता पक्षकै सांसद हुनुहुन्थ्यो। कता कता हामीलाई बजेट पुगेन भन्नुहुन्छ, कता कता उहाँहरूले शैलीमाथि प्रश्न गर्नुहुन्छ। यो न सत्ता पक्षलाई हुने न विपक्षलाई हुने कस्तो सरकार चलाइरह्यो तपाईँहरू?
अनि सरकार कस्तो भने हाम्रो देशमा बजेट बन्ने जे परम्परा छ, सामान्यतया मन्त्रीज्यूहरूले बजेट निर्माण गर्ने खालको रूपमा मान्यज्यूहरूका सबै विषयलाई एड्रेस गर्न नसक्ने यो विगतदेखिको परम्परा हो। मैले ठिक हो भन्न खोजेको होइन, तर बजेट निर्माणका प्रक्रियामा हाम्रा काहीँ न काहीँ त्रुटिहरू छन्, जसका कारणले गर्दाखेरि चाहिँ सरकारको नेतृत्व गरिरहेका र मन्त्रालय सम्हालेका व्यक्तिहरू तुलनात्मक सन्तुष्ट हुने, खुसी हुने र त्यो ठाउँमा पुग्न नपाएका माननीयज्यूहरू चाहिँ असन्तुष्ट हुने चाहिँ यो हाम्रो प्रणालीगत रूपमा आएको समस्या हो एउटा। दोस्रो, यदि धेरै समस्याहरू झेलिराख्नु भएको छ मान्यज्यूहरूले, दिनानुदिन ती विषयवस्तु उहाँलाई जनताले भनिरहेका हुन्छन्, जनताका हरेक समस्याका बारेमा चाहिँ मान्यले बोलिदियोस्, राखिदियोस्, त्यो समाधान तत्काल भइदियोस् भन्ने चाहना चाहिँ मतदाताको रहेको हुन्छ, आम जनताको रहेको छ भनेपछि त्यो विषयलाई एड्रेस गर्नु पनि मान्यको चाहिँ आवश्यकता छ, उहाँहरूको बाध्यात्मक अवस्था पनि छ। यस कारणले गर्दाखेरि त्यो एउटा बजेटका बेलामा देखिने यो दोहोरो मार चाहिँ सरकारका मान्यहरूलाई परेको छ, किन सत्ता पक्ष भएर पनि आफ्नो ठाउँमा ल्याउन सकेनौँ भन्ने एउटा मार खेप्नु उहाँहरूलाई परेको छ। दोस्रो चाहिँ सँगैको अर्को छेउको सांसद चाहिँ मन्त्री छ भने उसले अलिक बेसी लगेको प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा पनि पीडा हुने कुराकानी त भइ नै हाल्यो होइन। यो मारले गर्दाखेरि पनि यो विषयवस्तु उठेको, यही चिज नै सबै विषयवस्तु होइन।
अनि यति मात्रै होइन नि, तपाईँहरूका त धेरै असन्तुष्टिहरू देखिन्छन्। जस्तो अहिले कुलिङ पिरियडको विषय सबैभन्दा चर्चामा छ, त्यसमा एउटा लगभग सहमति भइसक्यो, समितिबाट त्यो माथि आइसकेको छ, अब त्यो कानुन बन्ने स्थितिमा छ। केपी शर्मा ओलीजीले चाहिँ कर्मचारी बोक्दैन त्यसमा समस्या भयो भन्ने खबरहरू बाहिर छन्। काङ्ग्रेसका नेताहरू हामी ब्याक हुँदैन भन्न्छन्। यस्तै भएर जाने भने भोलि शिक्षकको चाहिँ ऐनहरू यस्तै होलान्, शिक्षा सम्बन्धी ऐनहरू के भइरहेको यो त?
होइन, कुलिन होइन, अब कर्मचारीहरू अवकाश प्राप्त भइसकेपछि बिचको अवधि के गर्ने भन्ने खालको विषयमा यदि प्रधानमन्त्री यो विषयमा असहमत भएको विषयवस्तु हो भने त्यो पार्लियामेन्टमा त्यो विधेयक नै आउने थिएन नि त। किन हाम्रो अहिलेको अभ्यासले कुनै पनि विधेयक पार्लियामेन्टमा जानका लागि त क्याबिनेटमा भएको विधान समितिले एउटा सैद्धान्तिक सहमति र छलफल गरेपछि मात्रै पार्लियामेन्टमा दर्ज भएको हुन्छ। क्याबिनेटको निर्णय बेगर त त्यो त संसदमा त जाँदैन। क्याबिनेटको निर्णय भनेको त प्रधानमन्त्रीसँगको परामर्शकै आधारमा हो। कहिलेकाहीँ संसदमा पेश गरिसकेपछि सरकारलाई, सरकारको नेतृत्व गरेको व्यक्तिलाई या सम्बन्धित मन्त्रीलाई पनि के लाग्न सक्छ, ओहो यो चिज चाहिँ अलिकति संशोधन गर्नुपर्छ कि, यहाँनिर चाहिँ अलिक बेठिक हुनसक्छ कि भन्ने कहिलेकाहीँ लाग्न सक्छ। त्यस्तो भयो भने सरकारले त्यो चिजलाई पार्लियामेन्टमा पेश गरिसकेपछि नै विथड्र गर्न सक्छ। त्यस कारणले गर्दाखेरि सरकारको तर्फबाट संसदमा गइसकेपछि चाहिँ सरकारले त्यहाँ कुनै संशोधनै गर्न मिल्दैन। सरकारले त्यसमा केही गर्ने बित्तिकै सरकार चाहिँ एकदम बिग्रिहाल्यो भत्किहाल्यो भन्ने ठाउँबाट सोच्नुपर्ने अवस्था छैन।
लाँदा लाँदै पनि कहिलेकाहीँ हुनसक्छ, ध्यान दृष्टि नपुगेको हुनसक्छ। अर्थात् त्यतिखेरको अवस्थामा होइन, कुलिङ पिरियडको विषयमा नेकपा एमाले आदि चाहिँ बाहिर आएर यो गर्नु हुँदैन, यो बेठीको पार्लियामेन्टमा छलफल भएको कुरो जे छ यो बेठीको भनेको छैन नि त।
होइन, कुलिङ पिरियडको बारेमा एमालेको बुझाइ के हो त त्यसो भए?
त्यस कारणले गर्दाखेरि अहिले छलफलको जे प्रक्रियामा रहेको छ ती चिजमा नेकपा एमाले सबैका विचार सुनिरहेको छ। मलाई जहाँसम्म लाग्छ कुलिङ पिरियड अहिले कर्मचारी साथीहरूले जे कुरो भने पनि कार्यान्वयनको प्रक्रियामा अघि बढ्छ भन्ने मलाई लाग्छ।
बाहिर हल्ला मात्रै हुने त्यसो भए।
स्वाभाविक
त्यसो भए यो कानुन निर्माण जुन ऐन पास हुनुपर्ने छ नि, विधेयक पास हुनुपर्ने, त्यसमा समस्या चाहिँ के कारणले भइरहेको त अहिलेको स्थितिमा?
होइन, स्वाभाविक अहिले पहिला त यो त बजेट सेसन हो, त्यस कारणले गर्दा बजेटको कुरोले पहिलो प्राथमिकता प्राप्त गर्छ होइन। त्यसैले बजेटका कुराहरू सकिने बित्तिकै स्वाभाविक यी बाँकी अन्य विषयवस्तुहरू सरकारले विभिन्न क्षेत्रसँग गरेका सहमति कार्यान्वयनका पाटाहरू हुन् या तत्काल आवश्यक पर्ने अन्य कानुनका विषयवस्तु हुन्, ती विषयवस्तु कार्यान्वयनको प्रक्रियामा जान्छ। त्यसैले पहिलो प्राथमिकता त संसदभित्र बजेट नै हो, त्यसैले बजेटले नै अहिले प्राथमिकता पाएको विषय यो स्वाभाविक पनि हो।
अथवा यो पछाडि जुन जुन ऐनहरू छन्, जस्तो विशेष शिक्षाका ऐनहरू यी आउँछन्, तोकेकै समयमा आउँछन् त्यसो भए।
प्रक्रियागत रूपमा अगाडि बढ्छ, स्वाभाविक आउँछ। अब अलिअलि त राजनीतिक गडबड भएकै छन् होइन। अब यसलाई अन्यथा नमान्ने हो भनेदेखि यो अधिवेशनमा यी विषयवस्तुले प्राथमिकता साथ पाएर अगाडि बढ्छ। अब समितिले समय लिने कुराकानी त सरकारले भनेर मात्र त भएन नि त होइन।
होइन, डेट त दिएको छ नि त फेरि सरकारले।
अनि डेट त एउटा दिएको छ, तर समितिले चाहिँ यति दिनमै तिमीले पास गरेर लिएर आऊ भनेर समितिलाई त भन्न मिलेन नि त। एउटा सैद्धान्तिक सहमति गरेको, त्यस कारणले त्यो एक दिन अघि या पछि महत्त्वपूर्ण कुराकानी होइन, महत्त्वपूर्ण कुराकानी ती चिज आउने कि नआउने भन्ने कुराकानी हो। यो वर्षीय अधिवेशनमा ती चिज आउने भनेर जे सरकारले कमिट बने गरेको छ, संसदीय समितिहरूमा कुनै अन्यथा भएन भनेदेखि सरकारको तर्फबाट त्यसमा बाधा आउँदैन, त्यो कुरो यो अधिवेशनमा पास भएर जान्छ।
सहमति अनुसारै आउने भए त योभन्दा 1.5 वर्ष अगाडि, 2 वर्ष अगाडि नै आइसक्नुपर्ने हो। त्यही भएर यसपालि शिक्षकहरूले डेटै खोजेर गए होइन। अब त्यो डेट माथि तलमाथि भन्दा फेरि शिक्षक आन्दोलनमा आउलान्।
अब शिक्षकहरूले यसो छ, अगाडि खोजेको डेटका आधारमा तत्कालीन सरकारले के गरे भन्ने कुराकानी चाहिँ हो होइन। सरकारले प्रक्रिया नै अगाडि बढाएन नि त। त्यस कारणले आन्दोलन र सडकमा नारा लगाइराख्नुभएका शिक्षक र उहाँहरूले बोकेका आस्था एउटा ठाउँमा छन्, बिना आस्थाका पात्रहरू त्यहाँ हुन्न थियो। किनभने सामुदायिक विद्यालयमा अध्ययन नगर्ने यो विषयलाई परैबाट चाहिँ हेर्नुपर्ने पात्रहरू पनि सरकारका विरुद्ध नाराबाजी गर्ने मौका यही हो भनेर सडकमा चाहिँ नाराबाजी गर्न गएको त्यो दृश्य त हामी सबैले देखेकै छौँ।
अनि तपाईँहरूकै मान्छे थिए त्यहाँ काङ्ग्रेस एमालेका।
कसका मान्छेका कुराकानी भएन, दृश्य मैले अघि नै भने नि त आस्था आफ्नो ठाउँमा होला, तर त्यो दृश्य हामीले बरेगल्ती देखेका हौँ। यस कारणले तर अघिल्लो सरकारले जे गरेको भए पनि, किन त्यो शिक्षक आन्दोलन भइरहँदाखेरि वर्तमान सरकार थिएन, केपी ओली नेतृत्वको सरकार त थिएन नि त, अरू कसैको सरकार थियो, अझ भने नि प्रचण्ड नेतृत्वको सरकार थियो। उहाँहरूले गर्नुपर्ने कामहरू त्यो अवधिमा गर्नुभयो भने त गर्नु भएन, तर यो सरकार आफ्नो गृह कार्य गरिरहेको थियो नि त। त्यस कारण पार्लियामेन्टमा लिएर आउने भनेको छ, अहिले पनि भनेको छ, यो विषयवस्तु पार्लियामेन्टमा लगिएको छ। तर संसदका केही प्रक्रियागत रूपमा चाहिँ त्यहाँभित्र भएका असहमति, असमझदारी, जे भनौँ यसलाई जसले जसरी पनि बुझ्न पाइयो होइन, त्यो ढङ्गले जाँदाखेरि संसद केही अवरुद्धहरू भए, केही त्यहाँ समस्याहरू सिर्जना भए, तिनलाई अलिकति चाहिँ व्यवस्थापकीय काममा लाग्दाखेरि केही समय गुजार्नु पर्ने खालको स्थिति बनेको छ। त्यही भएर मैले अघि नै भने दिन भन्नेको दिन आयो कि आएन यो ठुलो कुराकानी होइन, तर यो वर्षीय अधिवेशनमा ती विषयवस्तु प्राथमिकता पाउँछन् र अहिले बजेट पहिलो कुराकानी हो। त्यसैले बजेटको कुरा चुङ्गेपछि संसदभित्रको छलफलको प्रक्रियामा समितिले लिएर जानुपर्ने खालका कुरालाई लिएर गएर मात्रै सरकारले यो हिउँदो यो के अरे वर्षीय अधिवेशनलाई चाहिँ क्लोज गर्नेछ।
बर्खा अधिवेशन।
त्यसमा ती विषयहरू पूर्णतः आउँछ भनेको म विश्वस्त छु।
तर यहाँ त प्रश्न चाहिँ सांसदहरूको यो रवैया अथवा उहाँहरूको प्रवृत्ति अथवा उहाँहरूको चाहिँ आक्रोश हेर्ने हो भने त बजेटै पास नहोला जस्तो देखिन्छ।
यो त हरेक वर्षका गतिविधि हुन् नि त। पुरानो प्रोफाइल यसो फर्काएर हेऱ्यौँ भनेदेखि योभन्दा उग्र पनि देखिएको थियो होला नि होइन। त्यस कारणले यसलाई अन्यथा मान्नुपर्ने जरुरी छैन, किनभने हाँडीमा मकै राखिसकेपछि तलबाट आगो दिएपछि हाँडीभित्र मकै त पड्किने नै हो, त्यस कारणले पड्किँदै गर्छ।
तर काङ्ग्रेसमा त बढ्दो असन्तुष्टि छ सरकारलाई लिएर। हिजोका जति सक्रिय संयन्त्रका मान्छेहरू पनि सक्रिय देखिँदैनन्, प्रश्न गर्नेहरू छन्। आजको दिनमा यो सरकार केवल धानिएको छ भने शेरबहादुर देउवाको इच्छाले मात्रै छ भन्नेसम्मका व्याख्या भइरहेका छन्।
अनि यसो छ, इच्छा त दुईवटा व्यक्तिको र दुईवटा पार्टीको इच्छाले नै सरकार चलायो नि त होइन। काङ्ग्रेस र एमालेको इच्छामै यो सरकार बनेको हो, यसको अगुवाई केपी शर्मा ओली र शेरबहादुर देउवाले गर्नुभएको हो। यसमा त कुनै लुकाउनु पर्ने कुरो नै छैन। त्यस कारणले चाहिँ कसले कसरी व्यक्त गर्ने, आफ्ना शैली अनुसार व्यक्त गर्ने कुराकानीका कुराकानी मात्रै हुन्। असन्तुष्टि धेरै थिए, धेरै छन् र नेकपा एमालेको तर्फबाट नेतृत्वले नै भन्ने गर्नुभएको छ, यदि यो सरकार बेठिक लाग्छ भनेदेखि त भनै भइहाल्यो नि त।
किन सम्झौता परिवर्तनै गर्नु हुँदैन भन्ने कहीँ लेखिएको विषयवस्तु छैन। इमान्दारता के हो, मुलुकलाई कहाँ पुर्याउने एउटा विषयवस्तु आफ्नो छ, ती फेरि पनि बहस र छलफलका विषयवस्तु हुन्। त्यस कारणले काङ्ग्रेसले हाम्रो समर्थन छैन भनेको दिन केपी ओली टाँसेर सरकारमा बस्नुहुन्न नि त। अनि त्यसपछि नेकपा एमालेको चाहिँ यो सरकारप्रति विश्वास रहेन भनेका दिन पनि त काङ्ग्रेसले चाह्यो भने सरकार टिक्दैन होला नि त। अनि सरकार टिक्न त दुवै पक्षकै सहमतिमै हो नि त। सहमति भनेपछि केही चिज हामीले पनि गुमाएका हौँ, केही चिज उहाँहरूले पनि गुमाउनु भएको होला। भनेपछि त स्वाभाविक रूपमा त हामीले चाहे जस्तो पनि सरकार हुनेवाला छैन, कङ्ग्रेसले चाहे जस्तो पनि सरकार हुँदैन, स्वाभाविक हो। त्यस कारणले गर्दा संसदभित्र त्यस्ता असन्तुष्टिका स्वर किन आउँछन् भन्दाखेरि आफूले त आफूले चाहेकै चिज भन्ने हो नि त। त्यस कारण आफ्ना दृष्टिकोण राख्ने हो, आफ्नै दर्शन राख्ने हो, आफ्ना विचारै राख्ने हो। त्यस कारणले साथीभाइहरूले आफ्ना विचार व्यक्त गर्नुभएको त्यो संस्थागत विचार होइन। संस्थागत विचार यो सरकारले निरन्तरता प्राप्त गर्ने कुराकानी हो र अझै अर्को बजेट पनि केपी ओलीकै नेतृत्व, त्यसपछि मात्र शेरबहादुर देउवाको नेतृत्वको सरकार अघि बढ्छ।
रास्वपाले डेमोक्रेटिक एलायन्सको प्रस्ताव गरेको चर्चा छ।
होइन, पाइयो, रास्वपाले त्यो गर्न पाइयो, माओवादीले गर्न पायो, समाजवादीले गर्न पायो, भएका जति विपक्षमा हामी एकै ठाउँमा हुन्छौँ भन्न पाइयो, हामी एउटै पार्टी पुऱ्याउँछौँ भन्न पनि पाइयो। त्यो उहाँहरूको अधिकार हो। बन्ने नबन्ने चाहिँ अब उहाँहरूका दलले गर्ने निर्णय, उहाँहरूका दलले गर्ने निर्णय मैले किन बोल्नु पर्यो? राम्रो चाहिँ राम्रै हुन्छ, सबै एकै ठाउँ जम्मा भएर आउनु भने त्यो अत्यन्तै सुन्दर पक्ष हुन्छ, प्रतिपक्षी सशक्त हुन्छ, एउटा अर्को सशक्त पार्टी जन्मियो भन्ने कुराकानी हुन्छ, जनताले पनि धेरैतिर हिँडिराख्नु नपर्ने, धेरैवटा मतपत्रमा चिन्ह खोज्नुपर्ने, साँच्चै सुन्दर हुन्थ्यो होला। त्यो एकपल्ट बन्दै हुन्थ्यो भन्ने मेरो पनि कामना छ।
तपाईँहरू कम्युनिस्ट एलायन्सको पक्षमा त हुनुहुन्न,
अब कम्युनिस्ट एलायन्सको पक्षमा भन्दा नि देश
डेमोक्रेटिक भन्दा त कम्युनिस्टमा काउन्टरमा कम्युनिस्ट पनि होला नि तपाईँहरू।
होइन, दुईवटा चिज हो। नेकपा एमाले आफ्नै बुतामा अडिएर अघि बढ्ने खालको कोसिस गर्छ। अघि बढ्ने खालको कुरोमा चाहिँ काहीँ कसैले सहयोग गर्छौँ, हामी पनि सहयात्रा गर्छौँ भन्यो भनेदेखि त्यो सहयात्रालाई हामीले इन्कार गर्नुपर्ने जरुरी छ। तर त्यो सहयात्रा मित्रवत छ कि छैन, त्यो सहयात्रा आफू खोला तर्नको लागि मात्रै हो कि सहयात्रीसँग साँच्चै सहकार्य गर्ने हो भन्ने कुरोमा चाहिँ हामीले अलिक गम्भीरतापूर्वक सोच्नुपर्ने जरुरी छ। किनभने हामीले विगतमा गरेका सहयात्रामा कतिपय अवस्थामा चाहिँ खोलाका बिचमा पुगेपछि दुविधाग्रस्त भएर बस्नुपर्ने खालको जुन स्थिति सिर्जना भएको छ, त्यो दुविधामा अबको एमालेको नेतृत्व रहँदैन, त्यस ढङ्गको सहकार्य गर्दैन।
एक अर्का बिचमा काउन्टरको तयारी त होइन भन्न खोजेँ मैले, त्यो लेभल त छैन।
होइन, हामीले कसैप्रति काउन्टर दिनुपर्ने आवश्यकतै छैन, किन हामी आफ्ना विचार लिएर अघि जाने हो नि त आखिर, होइन। त्यस कारणले हामी आफ्ना विचारका साथ गएका हौँ, हिजो पनि आफ्ना विचार लिएर गयौँ, अर्काका विचार बोकेर गयौँ, भोलि पनि हामी आफ्नो विचार लिएर जानुँ। हाम्रा विचारमा सहमत भएर कोही अघि बढौँ भनेर आउनुहुन्छ र उहाँहरूको सकारात्मक हो भन्ने कुरोमा हामी विश्वस्त भयौँ, हाम्रो नेतृत्व विश्वस्त भयो भनेदेखि साथ दिन सकिन्छ। सहकार्य गर्नु हुँदैन भन्ने मान्यता एमालेको छैन नि त। त्यही सहकार्य गर्नुपर्छ भन्ने मान्यताको आधारमा नेपाली काङ्ग्रेसले सहकार्य गरेको हो।
अनि यो सत्तासँग चाहिँ जोडेर मैले कसरी भन्न खोजिरहेँ भने, जस्तो दुई बुँदे सहमतिलाई विशेषतः सत्ताको ढोक्सासँग जोडियो, यो बिचमा हेरियो, सँगसँगै लोकतान्त्रिक एलायन्सको अहिले मैले भने डेमोक्रेटिक एलायन्सको एउटा चर्चा पनि आयो अहिले बिचमा, होइन। अहिले यता आएर अब विपक्षीमा के भने सत्ता पक्ष नै भनौँ न, सहमति दिएको त अथवा विश्वासको मत दिएको त सरकारकै पक्ष भयो नि, त्यो जसपा नेपालले अब चाहिँ त्यो मत फिर्ता लिने खालका चर्चा भइरहेका छन्। यी यावत जुन छन् यी स्वाभाविक रूपमा विकसित भइरहेका छन् कि नागरिकले कसरी बुझ्ने भन्ने कुरा।
उहाँहरूले मत फिर्ता नलिनुहोस् भनेर आग्रह त गर्न सकिन्छ, होइन, अनुरोध गर्न सकियो। अब उहाँहरूलाई कहाँ थाप्न त एमाले सक्दैन नि त। उहाँहरूको भविष्य उहाँहरूले नै कोर्ने हो, हामी हाम्रो भविष्य कोर्ने हो र हामी हाम्रो भविष्य कोर्ने भन्दा जनताको भविष्य कोर्ने कुरालाई नै हामीले हेर्छौँ। त्यस कारणले गर्दाखेरि हामी सरकारमा रहने कुरो प्राथमिकताको विषयवस्तु होइन म भन्दै भन्दिनँ, हाम्रो प्राथमिकताको विषयवस्तु नै हो, तर त्यो प्राथमिकता व्यक्ति केन्द्रित रहेको होइन, मुलुक केन्द्रित रहेको हो, संविधान केन्द्रित रहने खालको कुरासँग रहेको कुरा नै हो। त्यस कारणले अब उहाँहरूले के गर्ने चाहिँ उहाँहरूको पाटो हो। त्यतिकै कारणले यो सरकार धर्म हुन्छ अथवा सरकार गइहाल्छ भन्दा त्यो होइन। जुनसुकै एलायन्स बन्यो भने यो सरकार परिवर्तन त्यो दिनसम्म हुँदैन। म किनभने नेकपा एमाले नेपाली काङ्ग्रेसमा संस्थागत रूपमा हाम्रो सहकार्य चाहिँ अब उचित हुँदैन, यसले परिणाम सही दिँदैन भन्ने निष्कर्ष नपुगुन्जेलसम्म जो जहाँ जसरी घोप्टे मुन्टो लगाए पनि, अब दौडे पनि, कुदे पनि, उफ्रे पनि ती एलायन्स र ती विचारहरूले सरकार परिवर्तन हुँदैन।
मेरो प्रश्न पनि तपाईँहरूको बलियो धरातलप्रति नै होइन र सत्ताको बलियोपनाप्रति पनि होइन, तर जसरी घटनाक्रम विकास भएका छन्, काङ्ग्रेसभित्र विरोधको अघि कुरा गरियो हामीले होइन, त्यो एउटा संसदको कुरा भयो, बाहिरका असन्तुष्टिहरू छन्, प्रधानमन्त्रीले संसदमै बोल्न नसक्ने स्थिति छ, अब एमालेभित्र पनि कोही कोही बेला चर्चा आउँछ पूर्व राष्ट्रपतिसम्मको, यता आएर चाहिँ सरकारलाई साथ दिएका पार्टीहरू हो अङ्कमा फरक नपरे पनि नैतिक रूपमा दबाब सिर्जना गर्ने गरेर छोड्छन्, यो स्वाभाविक रूपमा भइरहेको छ भन्ने मेरो प्रश्न हो।
यसो छ, नैतिक सङ्कट अथवा नैतिकताको कुराकानी गर्दाखेरि चाहिँ छोड्न खोज्ने व्यक्ति वा पार्टीले उठाएका मुद्दा चाहिँ के हुन् भन्ने कुरो बुझ्नु पऱ्यो नि त। कुन विषयमा
उहाँहरू यो मुद्दाको कुरा गरिहालौँ, त्यसपछि अरू विषय जोडौँला। मुद्दा त उहाँहरूले सरकारले काम गर्न सकेन, यो काम नगर्ने सरकार हो भनेर छोड्न लाग्नु भएको छ।
ठिकै छ, सरकारले काम गर्न सकेन भन्ने लाग्छ नि त, मन्त्री राजनीति हिँड्ने भयो नि त। भन्दै गर्ने झन्डा पनि हल्लाउँदै गर्नु भन्नुको मतलब के भनेदेखि चाहिँ हामी एकअर्काका फेरि पनि प्रतिस्पर्धी हौँ, त्यसले हाम्रा विमति चाहिँ राख्दै जानुपर्छ। भोलि तल जाँदाखेरि अप्ठ्यारो पर्छ कि भन्नका लागि आफ्नो तलतिरपट्टिको असन्तुष्टि जाहेर गरेर असन्तुष्टहरूको भिडको नेतृत्व गर्न सक्यो भने मात्रै स्थापित बनिन्छ भन्ने एउटा गलत मानसिकता जे राजनीतिमा विकास भएछ त्यो मानसिकतामा ग्रस्त भएका व्यक्तिहरूले उठाउने यो विषय मात्रै हो। किन तपाईँले भनेका पार्टीले संस्था निर्णय गरेका छैनन्, किन गरेका छैनन् भन्दाखेरि चाहिँ अहिले त्यो गर्नु उचित छैन, त्यस कारणले नै गर्नुभएको छैन नि त। त्यस कारणले व्यक्ति एउटाले के भन्यो यो महत्त्वपूर्ण विषयवस्तु होइन।
अङ्कमा साथ दिनु र असन्तुष्टि व्यवहार गरेर चाहिँ अप्ठ्यारो पार्नु त फेरि फरक विषय हो नि।
होइन, उहाँलाई त्यस्तो लाग्थ्यो अथवा नीति कार्यक्रममा विपक्षमा मतदान गरेर गएको हुन्थ्यो नि त, किन गर्नुभयो नि त?
कतिपय त नैतिकतासँग जोडिन्छ, जस्तो यो बजेट काङ्ग्रेसले लाजैले पास गर्नुपर्छ नि।
यसैले पनि होइन, यसैले पनि के कुरो पुष्टि हुन्छ भन्दाखेरिको चाहिँ व्यवहारमा काम गर्ने शैलीमा चाहिँ काहीँ तलमाथि भएका हुन सक्छन्। म त्यसमा एकदम ठिक छ भन्ने मेरो दाबी होइन। व्यवहारमा भएका एउटा दुईटा व्यवहारमा आएका कुराले नै सिँगै परिस्थितिमा बदलाव ल्याउँछ कि ल्याउँदैन भन्दाखेरि त्यो बदलाव ल्याउने खालको परिस्थिति चाहिँ होइन, कुरो यति मात्रै हो।
अब यहीँनिर अब उनीहरूले राखेको अर्को कुरा पनि छ। अब तपाईँले के मुद्दा मिलेन भन्दै गर्दा अर्को भनौँ, विपक्षीलाई पेलेको भन्ने खालका मुद्दा पनि छ।
होइन, अब संसद यो अहिलेको हाम्रो संसदले चाहिँ होइन, मैले मुद्दाकै कुरा गर्दा के चाहिँ तपाईँले भन्नु संसदीय अभ्यासमा त बहुमतले नै शासन गर्ने हो नि त, अल्पमतले त शासन गर्ने होइन नि त।
संसदको मात्रै होइन, मुद्दाहरूका कुराहरू पनि जोडिन्छन्।
यो प्रणालीको सबल पक्ष पनि छ, दुर्बल पक्ष भन्न सक्यो, यसलाई जसरी नै व्याख्या गर्न सकियो। बहुमतले शासन गर्ने भनिसकेपछि त त्यो बहुमत भनेको संसदको बहुमत हो नि त, मतको बहुमत होइन नि त।
होइन, अझै अगाडि लगाउँ यसलाई, माधव नेपालको मुद्दासम्म जोडिन्छ नि यसलाई। जस्तो हिजो तपाईँहरूसँग बाध्य हुँदा अघि तपाईँले अलिकति कुरा त कोट्याउनु हो तर प्रश्न गर्नु भएन, अग्नि सापकोटाका मुद्दा हुन् कि माधव नेपालका मुद्दा हुन् कि होइन, यी यावत कुराहरू चाहिँ सत्ता सञ्चालनको औजार बन्नु हुँदैन भन्ने जुन प्रश्न छ नि, त्यो त सत्तारूढ दलकै नेताहरूले भनिरहेको अवस्था छ नि।
ठिकै छ, सत्तारूढ दलकै नेताहरू पनि माधव नेपाल अग्नि सापकोटाको कुरा छाडिदिनुहोस्, सत्तारूढ दलकै नेताहरूमाथि नै प्रश्न उठेर छानबिन भएर अदालतमा गएको त अहिले पनि छ नि त। भनेपछि त्यो विपक्षीलाई पेलेको भन्ने, त्यसैले सत्ता पक्षकालाई गएको चाहिँ कुरालाई चाहिँ के भन्ने त?
त्यो त छानिएकाहरू गुट फेरिएकाहरू मात्रै गए भन्ने प्रश्न छ त्यसमा पनि।
होइन, प्रश्न यसो छ, अब त्यो त यसो होइन,
जस्तो गोकुल बास्कोटा त्यही टेरामक्समा नपर्ने, ज्ञानेन्द्र कार्की नपर्ने, महेश बस्नेत पर्ने होइन। आजको दिनमा चाहिँ अरू मुद्दामा जुन जुन छन् त्यसमा चाहिँ सेलेक्टिभ चाहिँ एक्टिभिजम भयो भन्ने खालको कुरा छ क्या तपाईँहरूमाथि।
गोकुल बास्कोटामाथि उठेका कुराकानी जे छन् त्यो विषयवस्तुका बारेमा आज किन हिजो अस्ति नै पनि त्यही हामी पेल्यौँ, हामीलाई पेल्यो भन्ने मित्रहरूकै नेतृत्वको सरकार थियो नि त। अनि मरुन्जेली पेल्दै भयो हुन्थ्यो नि त त्यतिखेर त्यही गोकुल बास्कोटालाई चाहिँ किन नपेला त? अनि अग्नि सापकोटाको मुद्दा कतिचोटि पुग्नुभयो प्रचण्डजी सरकारमा, स्वयं अग्निजी कतिचोटि सरकारको नेतृत्व गर्नुभयो, एउटा त्यो दलको एउटा सशक्त नेता हुनुहुन्छ होइन, उहाँले त्यतिखेरै मुद्दा फिर्ता ल्यायो हुन्थ्यो नि त सरकारबाट, किन लिन सक्नु भएन त? त्यो अदालतको मुद्दा फिर्ता लिँदै हुन्थ्यो नि त। भनेपछि त्यहाँ केही समस्याहरू रहेछ नि त, त्यहाँ केही कानुनी अल्झनहरू रहेछ नि त, कानुनले काहीँ न काहीँ समस्या देखाइदिएको रहेछ नि त, यसको छिनोफानो त अदालतले गरिदिनु पर्ने रहेछ नि त। भनेपछि त यो सरकारले गर्दै हो र यो मुद्दा यो सरकारले हाल्दै गएर होइन नि त। यस कारणले सरकारले पेलेको विषय छैन। अदालतले गर्ने फैसला, एउटा संवैधानिक आयोगले गर्ने फैसला पनि प्रधानमन्त्री र एमालेसँग जोड्नुपर्ने के आवश्यकता रहेन।
होइन, त्यहाँ त जोडिन्छन् धेरै कुरा, किनभने त्यहाँको नियुक्तिसम्म जोडिन्छन्, त्यहाँको नियुक्तिलाई लिएर परेको मुद्दैसँग जोडिन्छन्
यो नबुझेर होइन कि अनि यसो होइन त्यसो अब त्यसो त अब भन्दै जान्थ्यो यो नेपाली जनता नै काम नगर्ने भन्दैन पनि त, किनभने यिनलाई मत दिए भने भयो नि त, उनले मत दिएर नेपाली जनताले मत दिएर नेकपा एमाले त्यहाँ पुगेको हो नि त, मत दिने नै गलत हो भनेर भनेर त भएन नि त होइन।
भन्न थालेका छन्। त्यो पनि अहिले मान्छेले केही नेताहरूलाई भोट दिने मान्छेहरू गलतै हुन् भनेर।
त्यस कारणले अब के गर्ने त्यो त्यसो त यो व्यवस्था मैले अघि नै भने यो व्यवस्थामै त्यो छ। अब के गर्नु छ, म जतिसुकै राम्रो छु भने पनि मैले मत ल्याएर जित्न सकिनँ भने चाहिँ सक्यो त। अब त्यसको अर्थ हुँदैन, जो जित्नु भएको छ उहाँलाई नै मैले पनि मान्नुपर्छ भनेपछि त जितेर आउनलाई मान्ने हो, 5 वर्ष वेट गर्नु पऱ्यो, पर्खिनु पऱ्यो, त्यसपछि फेरि प्रतिस्पर्धामा जानु पऱ्यो र आफ्ना विचारलाई स्थापित गराउनु पऱ्यो। कुरो चाहिँ त्यो।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अब यही प्रश्नबाट सकौँ, अब यो सुशासनै मान्ने हो होइन चलेका मुद्दाहरू, र यसमा हाम्रो केही प्रश्न पनि छैन, किनभनेदेखि कुनै भ्रष्टाचारको मुद्दा फाइल खोलिन्छन् भने त्यो पोजिटिभै हो। भोलि तपाईँहरूका खोल्लान्, आज तपाईँहरूले खोल्नु होला, त्यो राम्रो हो आम नागरिकका पक्षबाट। तर यदि सुशासनमा यति कटिबद्धै हो भने यो सरकार मन्त्रीको सम्पत्ति समेत सार्वजनिक गर्न सकिरहेको छैन, एकदम विरोधाभासपूर्ण कामहरू किन भइरहेछन् भन्ने प्रश्न पनि छ। के भन्नुहुन्छ?
अब संस्थागत रूपमा मन्त्री परिषदले त्यो सार्वजनिक गर्ने त एउटा प्रक्रियाको कुराकानी भए, तर व्यक्तिगत रूपमा व्यक्तिले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्ने उसको दायित्व हो। यदि अहिले पनि सार्वजनिक पद धारण गर्नुभएका व्यक्तित्वहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको रहेन रहेछ भनेदेखि चाहिँ जसले गर्नुभयो त्यो गलत कुराकानी हो, उहाँहरूले गर्नुपर्छ, यसमा कुनै दुई मत हुन सक्दैन।
प्रधानमन्त्रीले गर्नुभएको रहेछ भने चाहिँ के हुन्छ?
प्रधानमन्त्रीले गर्नुभएको छैन भन्ने मलाई लाग्दैन। पटक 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 सुन्नु, पटक पटक प्रधानमन्त्री हुनुभएको छ, संसदमा प्रतिनिधित्व गरिरहनु भएको छ, लामो समय एउटा कालखण्डमा एउटा निश्चित अवधिमा मात्रै उहाँले सांसद बन्ने परिस्थिति सिर्जना भएन भने उहाँको त सम्पत्ति सार्वजनिक नै रहने खालको स्थितिमा छ।
खोजेर हेर्नु भयो नि त तपाईँले। अब यो सरकारमा गएपछि होला नि त गर्ने त।
र कतिपय यसमा त पार्लियामेन्टको रोस्टरमा उभिएर पनि उहाँले आफ्नो प्रतिबद्धता र आफ्ना बारेमा, आफूसँग भएका सम्पत्तिका बारेमा चाहिँ जवाफ दिने काम उहाँले गर्नुभएको छ भनेपछि प्रधानमन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नभएको जस्तो मलाई लाग्दैन। पार्लियामेन्टमा उहाँ आफैले बोल्नुभएको छ।
तर प्रक्रिया त प्रक्रिया हो, त्यो त त्यसो त मेरो यस्तो सम्पत्ति छ भन्नु र प्रक्रियामा जानु फरक कुरा हो नि।
होइन, ठिक छ, प्रक्रियागत रूपमा ती चिज यदि ती चिज रहेछन् भने त्यो चिज पुरा गर्नुपर्छ। र मलाई के लाग्दैन भनेदेखि चाहिँ हरेक वर्ष अख्तियारमा सम्पत्ति विवरण सबैले बुझाउनुपर्छ र त्यो सम्पत्ति विवरण नबुझाउने हो भनेदेखि जरिमाना दण्डको भागी बन्नुपर्छ, होइन। त्यस कारणले मैले आजसम्म मेरो पार्टी अध्यक्ष मुलुकको सम्मानित प्रधानमन्त्री केपी शर्माहरूले त्यो जरिमाना तिरेको चाहिँ सुनेको छुइनँ। यस कारणले उहाँले आफ्नो सम्पत्ति विवरण राज्यलाई बुझाउने ठाउँमा बुझाउनु भएको छ।
हस्, यो महत्त्वपूर्ण समय र समयका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।